मण्डली परिवारलाई जय मसीह। आउनुहोस्, आज बिहान हामीहरू परमेश्वरको वचनबाट हेर्नेछौँ र तपाईँहरू तयार हुनुहुन्छ होला, उत्साहित हुनुहुन्छ परमेश्वरको वचन सुन्नको लागि। तपाईँहरूलाई यस बिहान हामीहरू स्वागत गर्दछौँ। क्रिस्टमा विजय जीवन अथवा हामीले क्रिस्ट येशूमा विजय जीवन पनि भन्न सक्दछौँ र हामी बाइबल धर्मशास्त्रका केही खण्डहरू अध्ययन गर्नेछौँ र केही उदाहरणहरू दिँदै आजको सेवामा प्रवेश गर्नेछौँ। पहिलो यूहन्नाको पुस्तकले भन्दछ 5:4 किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्दछ र संसारमाथि हुने विजय चाहिँ हाम्रो विश्वास हो। यहाँ दुईटा कुराहरू सँगै दोहोऱ्याएको छ। एउटा चाहिँ परमेश्वरबाट उत्पन्न भएकोले संसारमा विजय हासिल गर्दछ अथवा संसारमाथि विजय गर्दछ। अनि दोस्रो चाहिँ त्यसको फर्मुला चाहिँ के हो भनेदेखि संसारमाथि विजय हुने चाहिँ जो के हो, हामीहरूको विश्वास हो। यहाँ विश्वास र विजयलाई एउटा सिक्काको दुईटा पाटो जस्तै सँगसँगै जोडिएको छ। र यहाँ जुन विजयको कुरा गरिएको छ, यो विजय चाहिँ कुनै चुनावमा जब नेताहरू चुनाव लड्दछन् अनि एउटा चुनावी हार जितको जस्तो विजय र पराजयको कुरा गरिएको होइन। अनि यो चाहिँ पवित्र बाइबल धर्मशास्त्र सम्बद्ध अथवा धर्मशास्त्रमा निर्देशित कुराहरूको विजय र पराजयको कुराहरू गरिएको हो। हामीले चुनावमा हेऱ्यौँ भनेदेखि एउटा क्षेत्रबाट धेरैजना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका हुन्छन् अनि विजय प्राप्त गर्ने बेलामा एकजनाले गर्दछन् र अरू सबैजना पराजय हुन्छन्। तर बाइबलमा चाहिँ यहाँ परमेश्वरले भन्न खोज्नुभएको कुरा चाहिँ जति पनि उहाँलाई विश्वास गरेका छन्, उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेका छन्, अनि ती सबैजना नै विजयका हकदारहरू छन् र परमेश्वर सबैजना नै विजय भएको चाहनुहुँदछ। प्रभु येशू ख्रीष्टमा नयाँ जीवन पाएपछि हाम्रो अन्तस्करणको जो पुकारा पवित्रतामा क्रिस्टको जस्तै हुनुपर्दछ। दिन प्रतिदिन हाम्रो अगाडि आउने, हामीहरूको वरिपरि आउने पापमाथि र हामीलाई लडाउने गिराउने कुराहरूमाथि विजय बन्दै हामीहरू क्रिस्टमा अगाडि बढ्नु यो चाहिँ इसाई जीवनको विजय हो। धेरैजना इसाईहरू विजय बन्नलाई बारम्बार कोसिस गर्दछन्, उनीहरू सफल हुँदैनन्। आफूलाई जब उनीहरू विफल हुँदछन् अनि उनीहरूले आफूलाई दोस्याउँदछन्, उनीहरूले आफूलाई निम्न स्तरको भएको अनुभव गर्दछन्। उनीहरू चाहेर पनि निम्न स्तरको जीवन बिताइरहेका हुन्छन् र अर्थात् क्रिस्टमा अगाडि बढ्न आफैलाई असहाय भएको हिंताबोध गरिरहेका हुँदछन्। कोही पनि व्यक्ति चाहँदैन उसले म पराजयको जीवन जिउँदछु, म निम्न स्तरको जीवन जिउँदछु, म एउटा हारपूर्ण जीवन जिउँदछु, कसैले पनि चाहँदैन। र नचाहेर पनि यस्तो प्रकारको जीवनहरू मानिसहरूले जिरहेका छन् र तपाईँ हामीले जिरहेका हुँदछौँ। धेरैजना मानिसहरूले विजय जीवनको बारेमा उनीहरूले सुनेका छैनन् र त्यसैले उनीहरूले पटक पटक पाप गर्दछन्। अनि यो कुराहरू धेरै मानिसहरूको जीवनमा दोहोरिँदछ ताकि उनीहरू विजय जीवनमा प्रवेश गर्न चाहँदैनन्। अनि उनीहरूले के सोच्छन् भने धेरैजनाको लागि विजय जीवन भनेको चाहिँ मैले संसारमा सम्पन्नता हुनु, मैले धन आर्जन गर्नु, शिक्षा आर्जन गर्नु, सबै कुरामा फलिफाप भएर जानु, मेरो लागि यही नै विजय हो भन्ने कुराहरू धेरै मानिसहरूको सोचाइमा छ र यो भुल सोचाइ हुन सक्दछ। बाइबलले हामीलाई के परमेश्वरले चाहनुभएको विजय जीवन चाहिँ कस्तो हो त, अथवा यही नै विजय जीवन हो भन्ने प्रसङ्गमा हामीले हेऱ्यौँ भनेदेखि त्यही खण्डमा फेरि दोहोऱ्याउन चाहँदछु। 5 अध्याय त्यसको चाहिँ हामीहरू 4 र 5 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्दछ। जो व्यक्तिले प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्दछ र उहाँले सिकाउनु भएको मार्गमा हिँड्दछ, अनि त्यो व्यक्तिले त्यो दिनदेखि उसले विजय जीवनका पाइलाहरूले पछ्याइरहेको हुँदछ। यूहन्नाले भनेका विजय चाहिँ यो खण्डमा यूहन्नाले भनेको विजय चाहिँ यो स्वर्गमा हुने विजयका कुरा गरेका होइनन्। अनि स्वर्गमा भइसकेपछि हामीले विजय र पराजयको लागि त्यहाँ सङ्घर्ष गर्नु पर्दैन, त्यहाँ चिन्ता गर्नु पर्दैन, त्यहाँ कुनै प्रकारको फिक्री गर्नु पर्दैन। अनि यो विजय र पराजय भन्ने कुराहरू जब हामी संसारमा छौँ अनि संसारमा हुँदाखेरि हामीले जुन हाम्रो जीवन एउटा सङ्घर्षमय जीवन छ र हामीले सङ्घर्ष विजय जीवन जिउनको लागि सङ्घर्ष गर्नुपर्ने चाहिँ कहाँ हो? संसारमा हो। र यो चाहिँ हामीले एक एक मिनटमा, एक एक घन्टामा र हामीले दिन प्रतिदिनको जुन एउटा सङ्घर्ष गरिराख्नुपर्ने छ, यो चाहिँ विजय जीवन जिउनको लागि गर्ने सङ्घर्ष हो। र प्रत्येक दिन र समयको विजयलाई हामीले अँगाल्न सकेका छैनौँ भनेदेखि पक्कै पनि केही भुलहरू हुन सक्दछन्।
मानिसहरू विजयी बन्न चाहँदछन्, तर विजयका फर्मुलाहरूलाई उनीहरूले हेलचक्राइ गरिरहेका हुन्छन् र साना साना कुराहरूले उनीहरूलाई पराजय गरिरहेको हुन्छ। साना साना कुराहरूबाट उनीहरूको जीवनमा ठेस पुगिरहेको हुँदछ र साना साना कुराहरूले उनीहरूलाई लडाउने, अल्झाउने र उनीहरूलाई लक्ष्यमा पुग्न नदिने यस्ता कुराहरू पासो बनिरहेका हुँदछन्। र यो कुराहरूमा हामी कसैले पनि हेलचक्राइ गर्नु हुँदैन। एकैचोटि ठुलो कुराहरू आएर हाम्रो अगाडि अवरोध हुँदैन। साना साना कुराहरूले हामीहरूको आत्मिक जीवनमा, हामीहरूको पारिवारिक जीवनमा, हाम्रा व्यापार व्यवसायका क्षेत्रमा, हामीहरूको एउटा लक्ष्यमा बाधा पुर्याइरहेका हुन्छन्। त्यो कुराहरूलाई हामीले निहाल्नुपर्ने कुराहरू हुँदछ, केलाउनु पर्ने हुँदछ। शैतानले पनि इसाईहरू विजयी बन्न नदिनको लागि त्यसले भरमद्दुर कोसिस गर्दछ, प्रयास गर्दछ। शैतान सबैभन्दा ठुलो शत्रु। हामीले सोध्दछौँ, फलानुले मैले उन्नति प्रगति गरेकोले फलानुले देखिसकेन, उसले डाहा गर्यो भन्ने कुराहरू गर्दछौँ। हामी व्यक्तिहरूलाई आरोप लाउँदछौँ। वास्तवमा मानिसहरू हाम्रो शत्रु होइनन् अनि हामीहरूको शत्रु चाहिँ शैतान हो। अनि वास्तवमा उसले मानिसहरूलाई चलाएको हुन सक्दछ। अनि पर्दा पछाडि चाहिँ यो शैतानको ठुलो हात हुन्छ, जसले चाहिँ हामीहरू एउटा विजयी बनेको, हामीहरू सम्पन्न बनेको, हामीहरू पवित्र र सिद्ध जीवन जिएको शैतानले चाहँदैन र त्यसले भरमद्दुर हामीहरूलाई पराजय नै भएको चाहँदछ र त्यसले हामीलाई पराजयतिर धकेल्नको लागि कोसिस गरिरहेको हुन्छ। शैतान एउटा धर्मी व्यक्ति अथवा एउटा कमजोर इसाईको निम्ति ऊ चिन्तित हुँदैन, तर एकजना जयवन्त इसाई जीवनको शक्तिदेखि यो डराउँदछ। शैतान डराउने भनेको के हो? एउटा जयवन्त जीवन जिरहेको, एउटा विजयी जीवन जिरहेको व्यक्तिलाई जब देख्दछ त्यति बेला चाहिँ शैतान डराउँदछ। शैतान पुरानो विश्वासी देखेर, एकदमै ठुल्ठुलो स्वरले प्रार्थना गर्ने विश्वासी देखेर, सधैँ सेवा सङ्गति जाने विश्वासी देखेर शैतान डराउँदैन। शैतान डराउने चाहिँ एउटा जयवन्त जीवन जिराखेको व्यक्तिलाई देखेर शैतान डराउँदछ र शैतान त्यसकै पछि लाग्दछ। जो चाहिँ एउटा कमजोर व्यक्ति, एकदमै असहाय व्यक्तिको पछि शैतान लाग्दैन। शैतान त्यस्तो व्यक्तिको पछि लाग्दछ जो चाहिँ व्यक्तिहरू एकदमै परमेश्वरमा समर्पित भएर अगाडि बढिरहेका छन्। अनि त्यस्ता व्यक्तिहरूलाई लडाउनको लागि, त्यस्ता व्यक्तिहरूलाई गिराउनको लागि, त्यस्ता व्यक्तिहरूको चरित्रमा दाग लगाउनको लागि शैतानले कोसिस गर्दछ। विजय जीवन पवित्र गरिएका अथवा अभिषेक गरिएका, पानीका बप्तिस्मा लिएका र आत्मामा भरपुर भएका व्यक्तिहरूको लागि मात्रै होइन। विजय जीवन चाहिँ प्रभु येशूमा विश्वास गरेका सम्पूर्ण, प्रभु येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेका सम्पूर्ण व्यक्तिहरूको लागि हो। मैले अघि नै भने, यो चाहिँ चुनावी नेताहरूले पाएको विजय र पराजयको लडाइँभन्दा पनि हाम्रो परमेश्वरले चाहिँ हामी सबैलाई विजयी बनेको चाहनुहुँदछ, सबैलाई विजयी बनेको चाहनुहुँदछ। तर शैतानले चाहिँ यो कुरा चाहँदैन। तपाईँले यूहन्नाको सुसमाचार 10 अध्यायको 10 मा हेर्नुभयो भनेदेखि, यूहन्ना रचित सुसमाचार 10:10 मा हेर्नुभयो भने यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँदछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। चोर चाहिँ जहिले पनि चोर्न, नाश गर्न, चोर्न, मार्न र नाश गर्न आउँदछ, तर म चाहिँ तिमीहरूले जीवन पाउन् र प्रशस्त जीवन। अनि त्यो प्रशस्तताको जीवन भनेको के हो त भन्दाखेरि त्यो चाहिँ विजय जीवन हो। विजय जीवन सामर्थ्य जीवन हो। अनि जुन जीवनलाई हामीले एउटा आशिषमय जीवन भन्दछौँ र हामीले पराजयको जीवन जिराखेको छौँ भनेदेखि त्यसलाई आशिषमय जीवन भन्न मिल्दैन। हामीले एकतर्फी रूपमा धन सम्पत्ति मात्रै कमाउनु, हामीहरूले असल हामीहरू प्रकारले जीवन जिउनु, स्वस्थ भएर जिउनु, अनि यसलाई चाहिँ वास्तवमा विजय जीवन भन्दैन। विजय जीवन भनेको चाहिँ हामीले क्षण क्षणकोमा हाम्रो अगाडि आउने चुनौतीहरूलाई कुल्चिँदै, पापहरूलाई कुल्चिँदै, सङ्घर्ष गर्दै परमेश्वरमा एउटा निर्दोष, पवित्र र असल जीवन जिउनु र बाइबलले भनेअनुसारको जीवन जिउनु नै यो चाहिँ विजय जीवन हो भनेर हामीलाई यो खण्डले बताउँदछ। अनि यहाँ चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनेर भनेको छ। अनि हामीले जीवनमा पाएका, परमेश्वरले तपाईँ र मलाई दिनुभएका लौकिक र अलौकिक वरदानहरू, तपाईँ र ममा भएका बहुमूल्य रत्नहरू, अनि जसलाई चाहिँ शैतानले चोर्ने कामहरू गर्दछ। चोरले कहिले पनि काम नलाग्ने कुराहरू चोर्दैन। चोरका आँखाहरू जहिले पनि बहुमूल्य कुराहरूमाथि नै गइरहेको हुन्छ। अनि शैतानले तपाईँ र ममा भएका बहुमूल्य कुराहरूलाई चोर्दछ र त्यसका आँखा त्यतातिर लाउँदछ। र अनि परमेश्वरका छोराछोरीहरूसँग चाहिँ जुन बहुमूल्य कुराहरू छन्, ती कुराहरू हामीले शैतानलाई चोर्ने मौका दिँदछौँ। हामीले लापरवाहीको जीवन जिउँदछौँ अनि थाहा नपाइकन ती कुराहरू एकपछि अर्को हाम्रो जीवनबाट चोरिएको थाहा हुँदैन। शैतानले थुप्रै कुराहरू चोरिरहेको छ। कसैको परिवार चोरिरहेको छ, कसैका छोराछोरी चोरिरहेको छ, कुनै कुनै ठाउँमा श्रीमान श्रीमतीका सम्बन्धलाई शैतानले चोरिरहेको छ, कसैको समय चोरिरहेको छ, कसैको सम्पत्ति चोरिरहेको छ, कसैको चरित्र चोरिरहेको छ। अनि शैतानले बिस्तारो बिस्तारो मानिसहरूलाई खोक्रो बनाएको मानिसहरूलाई थाहा हुँदैन। अनि जब एक दिन ऊ फर्किँदछ र ऊ झसङ्ग हुँदछ र ऊ आफू रित्तिएकोले अनुभव गर्दछ।
जब उसले रित्तिको अनुभव गर्दछ, अनि त्यस पछाडि जब उसले फर्केर हेर्दाखेरि उसलाई थाहा हुँदछ आफूसँग भएका सबै रत्नहरू गुमाएको। त्यतिखेर उसले महसुस गर्दछ र ऊ आफूले आफूलाई एक्लो कमजोर भएको अनुभव गर्दछ र उसले एकदमै उसको आत्मबल घट्दछ र ऊ निराश हुँदछ। शैतानले चाहेको चाहिँ त्यही नै हो। अनि हुँदै हुँदै ऊ परमेश्वरबाट ऊ चर्च आउन छोड्दछ, सङ्गति जान छोड्दछ। अरू मानिसहरू देख्दाखेरि उसलाई, अरू मानिसहरूले आत्मीय कुरा गर्दाखेरि उसलाई त्यो कुराहरू मन पर्दैनन्, प्रार्थनाको कुराहरू गर्दा उसलाई मन पर्दैनन्। अनि ऊ चाहिँ बिस्तारै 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 शैतानले उसलाई आफ्नो कब्जामा पारिराखेको हुन्छ, ताकि ऊमा भएका धन सम्पत्ति र ऊमा भएका रत्नहरूलाई शैतानले आफ्नो कब्जामा पारिसकेको हुन्छ। मत्ती 6 अध्यायमा हामीले हेर्नु भने जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेको छ, ताकि उसको धन ऊभन्दा पहिले त्यहाँ पुगिसकेको छ, उसको लगानी त्यहाँ पुगिसकेको छ, उसको चरित्र त्यहाँ गइसकेको छ भनेदेखि उसको जुन बाँकी रहेको खोक्रो शरीर छ अनि त्यो शरीर पनि उतै जानको लागि लालायित भइरहेको हुन्छ। रोमीको पुस्तक 6 अध्यायको 14 हामीले हेऱ्यौँ भनेदेखि, किनकि पापले मानिसहरूमाथि राज्य गर्दैन, किनभने तिनीहरू व्यवस्थाको अधीनमा होइन तर परमेश्वरको अधीनतामा छौ। हेर्नुहोस् है, पापले तिमीहरूमाथि राज्य गर्ने छैन। जब हामीले पापलाई इन्कार गर्दछौँ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। पाप नगर्ने मानिस कोही पनि छैन। अनि पापबाट फर्केर आएको व्यक्तिहरू र पापलाई त्याग्नेहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि रोमीको पुस्तक 6:14 भन्दछ, किनभने पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौँ। अनि यो अनुग्रहको अधीनमा भनेको चाहिँ हामीहरू अहिले जुन अनुग्रहको समयमा जिएका छौँ, अनुग्रह भनेको पाप गर्ने लाइसेन्स होइन। कतिजनाको लागि चाहिँ अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स भएको छ। तिमीले जिन्दगीभरि पाप गर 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 र तिमीले मर्ने बेलामा अथवा हस्पिटलको शय्यामा एकचोटि पश्चाताप गर्ने मौका पायो भने तिमी स्वर्ग फुत्त छिरिहाल्छौ भन्ने खालका शिक्षाहरू आज हामीहरू सुन्ने गर्दछौँ। अनि यहाँ यो भनिएको होइन, त्यो दिन आउँछ आउँदैन भने जान सक्दैनौँ, पश्चाताप गर्ने दिन आउँछ आउँदैन। हामीलाई भन्दछ बाइबलले, तिमी चाहिँ हर समय तिमी तयार भएर बस, दुलै जस्तो भएर बस। दुला कति बेला आउनुहुन्छ तिमीले त जान्न सक्दैनौ, त्यसले गर्दा तिमीहरू चाहिँ तयार भएर बस भन्ने कुरा हामीलाई चेतावनी दिएको छ। अनि अनुग्रह भनेको चाहिँ पाप गर्ने लाइसेन्स होइन। आज धेरैजनाको लागि अनुग्रह शब्द यति साह्रो सस्तो भएको छ, मानिसको लागि पाप गर्ने गल्ती गर्ने लाइसेन्स भएको छ। त्यसले गर्दाखेरि परमेश्वर चाहनुहुन्न, परमेश्वर चाहनुहुन्छ हामीहरू सधैँ निर्दोष, असल र हामीले विजय जीवन जिएर विजय जीवनको साथमा तयार भएर बसेको परमेश्वरको इच्छा हो। जसले विजय जीवनको यात्रा सुरु गर्दछ त्यसले पहिला नै पापलाई इन्कार गरिसकेको हुँदछ। विजय जीवनको जब हामी पाइला चाल्दै गर्दाखेरि हामीले पहिले चाहिँ पापलाई इन्कार गरेको हुनुपर्दछ। हामी पापको भारी बोकेर, स्वार्थको भारी बोकेर, विभिन्न प्रकारका बोझहरू, तनावको भारी बोकेर अनि हामीहरू येशूको पछि लाग्न सक्दैनौँ। अनि यहाँ भनेको छ पापमाथिको विजय चाहिँ सबैभन्दा ठुलो विजय हो। पापमाथि विजय हुनु भनेको चाहिँ संसारको सबैभन्दा ठुलो विजय हो। यो युद्धको विजयभन्दा महान छ, यो चुनावको विजयभन्दा महान छ। हामीले संसारमा भएको ठुलो धन सम्पत्ति हासिल गर्ने भन्दा पनि ठुलो विजय चाहिँ के हो? पापमाथिको विजय चाहिँ संसारको सबैभन्दा ठुलो विजय हो र हामीले प्रभु येशूमा जितेको सबैभन्दा ठुलो विजय चाहिँ यही विजय हो। 2 नम्बरमा हामी हेर्नेछौँ विजयका बाधाहरू हामी हेर्नेछौँ। संसारमा धेरै मानिसहरू धन दौलत, राजनीति, ज्ञान विज्ञान, प्रविधि, खेलकुद जस्ता धेरै कुराहरूमा केही हदसम्म विजय भएका होलान्, केही हदसम्म विजय भएका होलान्, विजय भएका छन्, हामीले देखिरहेका छौँ। तर शैतानको दासित्व र अन्धकारको शक्तिको बन्धनबाट उनीहरू मुक्त हुन सकेका छैनन्, उनीहरू मुक्त हुन सकेका छैनन्। अनि त्यसैले यी सबै थोकहरूको चाहिँ विनाश छ। हामीले हेऱ्यौँ भनेदेखि धेरैजना मानिसहरूको उदाहरणलाई हामी हेर्न सक्दछौँ। हामीहरूको अगाडि शक्तिशाली व्यक्तिहरू, शक्तिशाली राष्ट्रहरू नाश भएर गएका छन्। शक्तिशाली व्यक्तिहरूको जीवनमा आँधी तुफान आएको छ, हामीले हेर्न सक्दछौँ। म केही उदाहरणहरू तपाईँलाई दिन चाहँदछु। इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनलाई हेऱ्यौँ भनेदेखि उनी एक सफल व्यक्ति, उनी असफल व्यक्ति होइनन्, उनी सफल व्यक्ति हुन्। मानवीय प्रकारले हेर्दाखेरि ऊ विजयी व्यक्ति हुन्। उसले संसार हल्लाएका थिए, अमेरिकालाई सिधै चुनौती दिने व्यक्ति थिए उन्। अनि तिनीसँग एउटा शक्तिशाली राष्ट्रमा हुनुपर्ने सबै कुरा थियो र शैतानले उनको राज्यमा विनाश ल्याउनको लागि उसको जीवनमा घमण्ड हालिदियो। उनीसँग भएका सबै शक्ति र अधिकारलाई गलत प्रकारले उनले प्रयोग गरे। त्यसको फलस्वरूप तिनीबाट राज्यको सबै अधिकार खोसियो अनि तिनको शरीर र आत्मा दुइटै नष्ट भयो र अमेरिकन सेनाले 2006 सालमा उसलाई फाँसी दियो अनि सबै कुरा सिद्धियो र उसपछि अमेरिकाले चाहेको दोस्रो व्यक्तिलाई अनि इराकको राष्ट्रपति नियुक्ति गर्यो। त्यसै गरी हामीले हेऱ्यौँ भनेदेखि लिबिया देशको पूर्व राष्ट्रपति मुबारक गद्दाफीलाई 20 अक्टोबर 2011मा अमेरिकन सेनाले उसलाई मार्यो र उसको सत्ता अरूको हातमा दियो। अनि हामी देख्यौँ भनेदेखि गद्दाफी पनि असफल व्यक्ति होइनन्, सफल व्यक्ति हुन्, सफल व्यक्ति हुन्। उसले आफ्नो राष्ट्रलाई सम्पन्नतातिर डोरिरहेका थिए, तर उसको घमण्ड र उसमा आएका अनैतिकताका कुराहरूले उसलाई विनाशमा पुर्यायो। अनि देख्दछौँ हामीले गद्दाफीको जीवन हेऱ्यौँ भनेदेखि थुप्रै अनैतिक क्रियाकलापहरू उसको जीवनमा थिए। हामीले त्यसै गरी हेऱ्यौँ भनेदेखिलाई 2001मा जब उसको वंश नाश गरियो, त्यसभन्दा पछाडि राजा ज्ञानेन्द्र राजा भए र 28 मे 2008मा नेपालको राजसत्ताबाट ज्ञानेन्द्रलाई हटाइयो र ज्ञानेन्द्र सर्वसाधारण जीवन जिउन बाध्य भए र त्यहाँको राजसत्ता जनताको हातमा गयो। 239 वर्ष पुरानो राजतन्त्र समाप्त भयो। थुप्रै कुराहरू हामी हेर्दछौँ। धनका कुराहरू हामीले हेऱ्यौँ भनेदेखि हामीले भारत देशमा देख्दछौँ, नूर मोदीलाई हामीले हेर्न सक्दछौँ, विजय मल्यालाई हामी हेर्न सक्दछौँ, जोहरू के असफल के भन्छ यिनीहरू व्यापार व्यवसायमा सफल व्यक्तिहरू होइनन्, तर उनीहरू पलायन भइरहेका छन्, उनीहरू आज पलायन भइरहेका छन्। त्यसले गर्दाखेरि शैतानले हामीलाई केही समयको लागि उक्साउँदछ। बाहिरी रूपमा हामीलाई सफल हुनमा उसले शैतानले सफल हुनमा बाधा विघ्न डाल्दैन, तर भित्रभित्र उसले घमण्ड ल्याइदिन्छ, अहमता ल्याइदिन्छ र यसले सबै कुराहरू स्वाहा पार्दछ। र हामीहरूलाई बाइबलले थुप्रै ठाउँमा होसियारी भन्ने कुराहरू जनाएको छ। होसियारी, होसियारी, होसियारी भन्ने कुराहरू हामीले बाइबलका थुप्रै खण्डहरूमा हामी हेर्दछौँ र हामीले होसियारीको जीवन जिउनु पर्दछ। थुप्रै प्रकारका हामीहरूमा चुनौतीहरू आउँदछन्, सङ्घर्षहरू आउँदछन्, पराजयका कुराहरू आउँदछन्, हाम्रो जीवनमा निराश ल्याउने कुराहरू आउँदछन्। कुनै समयमा आफ्नो काममा, पढाइमा, खेतीपाती, पशुपालन आदि कुराहरूमा धेरै सफलता अथवा असफलता हामी हुन सक्दछौँ। सफल भएको बेला हामी परमेश्वरलाई बिस्तारै बिस्तारै भुल्न थाल्दछौँ भने हामीहरू असफल भएको बेलामा परमेश्वरलाई पुकार्न थाल्दछौँ, हैन? हाम्रो जीवनमा सफलता र असफलता भन्ने कुराहरू आउँदछन् र त्यसलाई हामीले त्यो बेलामा हामीहरूको प्रतिक्रिया कस्तो हुँदछ, त्यो हाम्रो विश्वासको जाँचमा एउटा त्यो चाहिँ हाम्रो एउटा विश्वासको जाँच पनि हो। हाम्रो विश्वास र परमेश्वरप्रतिको हाम्रो समर्पणतामा भर पर्दछ। सफल भएको बेलामा हाम्रो प्रतिक्रिया कस्तो हुँदछ र असफल भएको बेलामा प्रतिक्रिया कस्तो हुँदछ। आज धेरै मानिसहरू सफल भएको बेलामा मात्रै परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू, असफल भएको बेलामा गायब हुने मान्छेहरू पनि छन्। अनि यो हाम्रो एउटा विश्वासको जाँच पनि हो। हामीहरू कमजोर भएको बेलामा, असफल भएको बेलामा, हामीहरू जबलेस भएको बेलामा, अनि हामीहरूका सबै कुराहरू हामीले गुमाउनु परेको बेलामा हामीहरूको प्रतिक्रिया कस्तो हुँदछ, त्यो हाम्रो विश्वासमा भर पर्ने कुराहरू हो। असफल भएको बेलामा हामीहरूमा निराश र विभिन्न प्रकारका आलस्यताका कुराहरू आउन सक्दछन्। अनि शैतानले त्यस्ता कुराहरू हाम्रो अगाडि ल्याइदिन्छ। तँ त चर्च जाने मानिस, खोइ तेरो परमेश्वरले तेरो प्रार्थना सुनेको, बाइबलले त भनेको छ तिमीहरूलाई सम्पन्नता डोलो छ, खोइ तिमीहरूको सम्पन्नता। यस्ता कुराहरू शैतानले राहालिदिँदछ अनि शैतानले हामीहरू परीक्षा गर्दछ। प्रियहरू, शैतानले छोड्दैन। शैतानले यस्तो बेलामा जब हामीहरू कमजोर हुँदछौँ, कमजोर भएको बेलामा शैतानले हामीहरूमाथि परीक्षा लिँदछ, ताकि प्रभु येशूलाई पनि त्यसले छोडेन शैतानले भनेदेखि हामीलाई त छोड्दैन। अनि त्यति बेला हामीहरूको प्रतिक्रिया कस्तो हुँदछ? दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 भन्दछ, परमेश्वरलाई धन्यवाद दियो कि उहाँले हामीलाई क्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा नै हरेक स्थानमा फैलाउनुहुन्छ। पहिलो कुरा, पहिलो खण्डले यहाँ हामी तिनवटा शब्दहरूलाई विशेष गर्छौँ। पहिलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दियो। अनि धन्यवाद चाहिँ प्रशस्त हुँदा मात्र दिने होइन, हर समयमा हबकुकले भने जस्तै, हबकुक 3 अध्यायको 17, 18, 19 भने जस्तै, चाहे गोठमा भेडा बाख्रा नहुन्, चाहे खेतमा अन्न उब्जनी नहोस्, म धन्यवादी हुनेछु। पहिलो कुरो धन्यवादका कुराहरू। दोस्रो चाहिँ हामी क्रिस्टमा हामी विजयको निम्ति उहाँले हामीलाई डोर्याउनुहुन्छ, विजयको निम्ति डोर्याउनुहुन्छ। हेर्नुहोस् है, मान्छेद्वारा डोर्याएको मान्छेले धोका खान सक्दछ, मान्छेद्वारा डोर्याएको मान्छेलाई मान्छेले अलपत्र पारेर छोड्दछ। परमेश्वरबाट डोर्याएको मान्छे कहिले पनि त्यसले धोका खानु पर्दैन, निराश हुनु पर्दैन, शङ्का गर्नु पर्दैन। तपाईँ र मैले उहाँलाई विश्वास गर्दछौँ भनेदेखि चाहिँ हामी चाहिँ उहाँद्वारा डोर्याइएका मान्छेहरू हौँ। र यो खण्डले भन्छ उहाँद्वारा तिमीहरू डोर्याएका छौ। तेस्रो कुराले उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा उहाँले फैलाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले यहाँ यो संसारमा तपाईँ र मेरो ठाउँमा अर्को व्यक्तिलाई राख्नुहुन्न। हामीहरू असफल हुँदैमा परमेश्वरले अर्को व्यक्तिलाई राख्नुहुन्न, हामी पछाडि हुँदैमा अर्को व्यक्तिलाई राख्नु। परमेश्वरले हामीलाई नै सिद्धता र पवित्रतामा डोर्याउँदै हामीद्वारा नै संसारमा उहाँले ज्ञानको सुवासना छर्नको लागि हामीलाई उहाँले हामीलाई उहाँले तयार गर्नुहुन्छ र हामीद्वारा उहाँले त्यो सुवासना फैलाउनुहुन्छ भन्ने यो खण्डमा बताएको छ। सधैँको निम्ति उहाँले विजयी जीवन जिउन सहायता गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँका आज्ञा मान्नेहरूलाई उहाँले केही समयको लागि होइन, सधैँको लागि विजयी जीवन जिउन परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरले छोड्नुहुन्न। अनि विजयी जीवन चाहिँ हामीले जिउने कोसिस गर्नुपर्ने कुराहरू, कोसिसका कुराहरू, सङ्घर्ष गर्नुपर्ने कुराहरू। रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि रोमीको पुस्तक 1 अध्यायको 17 भन्दछ, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ। यस्तो लेखिएको छ कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ। अनि विश्वासद्वारा हामीहरू सबै क्षेत्रमा विजयी बन्न सक्दछौँ। मैले सुरुमै पढेँ र विश्वास र विजय चाहिँ एकअर्काका परिपूरक हुन्। अनि हामीले विश्वास गर्दछौँ भने हामी विजयी हुँदछौँ। अनि हामी विजयी भएका छौँ भनेदेखि परमेश्वरको काममा हामीले विश्वास गर्न सक्दछौँ र उहाँले हामीद्वारा त्यो काम गर्नुहुँदछ। अनि विश्वासद्वारा तिमीहरू जिउँदछौ र शुद्ध विवेकद्वारा तिमीहरू विजयी हुँदैछौ। विश्वासद्वारा जिउने कुराहरू र विवेकद्वारा हामीहरू शुद्ध हुनुपर्ने कुराहरू पनि यहाँ लेखिएको छ। र दैनिक रूपमा हाम्रो जीवनमा आइपर्ने बाधाहरू, अप्ठ्यारा परिस्थितिहरूमा हामीले विजयी बन्न सक्नुपर्दछ। हामी संसारमा छौँ अनि यो संसारमा होइन्जेलसम्म यो हामीले सङ्घर्ष गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू हामीलाई आउँदछन्। हामीलाई अल्झाउने कुराहरू, लडाउने कुराहरू, हामीलाई पराजय गराउने कुराहरू आउँदछन् र यस्ता अप्ठ्यारा परिस्थितिहरूमा हामी विजयी बन्न सक्नुपर्दछ। अनि यो चाहिँ व्यक्तिगत अथवा पारिवारिक रूपमा हामीहरूको जीवनशैली, हामीहरूको बोली वचन, सोच विचार, हामीहरूको रहनसहन, हरेक कुरामाथि हामीहरू विजयी बन्न सक्नुपर्दछ। संसारसँग आफूलाई दाँच्ने कुराहरू, संसारको भाषा बोल्ने कुराहरूसँग हामी अलग हुनुपर्दछ। हामीहरू चुनिएकाहरू हौँ, हामीहरू बोलाइएकाहरू हौँ र हामीहरू अलग भएकाहरू। अनि हामीले संसारमा अरू मान्छेले जे भाषा बोल्छन् त्यो भाषा हामीले बोल्न मिल्दैन। उनीहरूका सोच र हाम्रो सोचहरूमा फरक हुनुपर्दछ। हामीहरूको विवेक शुद्ध भएको हुनुपर्दछ। अनि ताकि तिम्रो विवेकले तिमीलाई नदोष्याओस् भन्न बाइबलमा भनेको छ। आफू र आफ्नो आत्मिक जीवनलाई हामीले विचार गरिरहेका हुँदैनौँ। हामीले अरूलाई हेरिरहेका हुन्छौँ। अरूले त्यस्तो गर्नु मैले गर्दा के हुन्छ, अरूले खान्छ मैले खानु के हुन्छ, अरू जान्छ म जानु के हुँदछ, अरू बोल्छ म बोल्नु के हुँदछ। अनि जब हामी अरूलाई हेर्न थाल्दछौँ प्रियहरू, अनि हामीहरू आत्मिक जीवनमा अथवा हामीहरूको शारीरिक जीवनमा हामीहरू पराजय भइरहेका हुन्छौँ। जब रेसमा दौडिने, म्याराथनमा भाग लिने जुन म्याराथनको धावकले अगाडि नहेरेर पछाडिपट्टि फर्केर हेर्न थाल्दछ, उसले म्याराथन हार्दछ। अनि यो भनेको छ, तिमीहरूको दौड चाहिँ एउटा मुकुट पाउने हिसाबले दौड, व्यर्थमा नदौड। अनि त्यसले गर्दाखेरि हामीले पछाडि फर्केर अरूले के गर्दैछ, अरूहरूले के गर्दैछ त्यो हेर्ने होइन, परमेश्वरले हामीलाई के भन्नुहुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्दछ, ताकि हाम्रो परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। अनि उहाँले रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि, सरी, पहिलो दोस्रो कोरिन्थीको पुस्तक 2:14 हामीले हेऱ्यौँ भनेदेखि उहाँले चाहिँ हामीलाई डोर्याउनुहुन्छ। अनि डोर्याउनु भन्ने बित्तिकै उहाँले हामीलाई जबरजस्ती तान्नुहुन्न, घिसार्छु भनेको छैन, यहाँ डोर्याउँछु भनेको छ। अनि डोर्याउनु भनेको चाहिँ हामीले उहाँको पाइला पछ्याउनु, धपाउँछु भन्नु भएको छैन। धपाउनु भनेको चाहिँ अगाडि लाएर खेद्नु हो। डोर्याउँछु भन्नुभएको छ, डोर्याउँछु भन्नु चाहिँ उहाँको पाइला हामीले पछ्याउनु हो। हामी अन्तिम अन्त्यमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि तपाईँ कस्ता मानिसहरूलाई तपाईँले पछ्याउँदै हुनुहुन्छ? हामीले पछ्याउने मानिसहरू कस्ता छन्? हामीले एउटा विजय जीवन जिउने हो भनेदेखि हामीले परमेश्वरका सेवकहरूले, परमेश्वरका सेविकाहरूले हामीले जहिले पनि हामीले सफल व्यक्तिहरूलाई पछ्याउनु पर्दछ। असफल व्यक्तिहरू, कमजोर व्यक्तिहरू, असहाय व्यक्तिहरूलाई हामीले सहायता गर्नुपर्दछ। तपाईँ विजयी बन्ने हो भनेदेखि तपाईँ असल व्यक्तिको पछाडि लाग्नुपर्दछ। सफल बन्ने हो भने सफल व्यक्तिको पछाडि लाग्नुपर्छ। तपाईँ फेलियर व्यक्तिहरूको पछाडि लागेर सफल बन्ने सपना नदेख्दा पनि हुन्छ। अनि हामीहरू जस्ता व्यक्तिको पछि लाग्छौँ हामी त्यस्तै बन्दछौँ। र हामीहरूले जहिले पनि सफल व्यक्तिहरूको पछाडि लाग्यौँ भनेदेखि हामीहरू सफल र हामी विजयी बन्न सक्दछौँ। अनि शैतान चाहिँ के चाहन्छ भनेदेखि हामीहरू सफल व्यक्ति नबनेको चाहन्छ। हामीहरू चाहिँ हाम्रो जीवनमा आलस्यता ल्याइदिन्छ, हाम्रो जीवनमा दोषारोपणको कुराहरू ल्याइदिन्छ, हामीलाई शैतानले कहिलेकाहीँ एकदमै इमोसनल बनाइदिन्छ र हामीहरू संसारसँग सम्झौता गर्न पुग्दछौँ र अनि ती कुराहरूले हामीलाई बिस्तारै बिस्तारो टाढा पुर्याउँदछ। शैतानले हामीहरूबाट विजय भएको शैतान देख्न चाहँदैन, हामीहरू विजय भएको देख्न चाहँदैन, उसले चाहिँ पराजय भएको देख्न चाहँदछ। अनि येशू चाहनुहुन्छ ताकि हामीहरू चाहिँ विजय भएको, मण्डलीले चाहन्छ तपाईँ विजय भएको चाहन्छ, समाजले चाहन्छ हामी विजय भएको चाहन्छ, हाम्रो अभिभावकहरूले चाहन्छन् हामी छोराछोरीहरू आजका जवानहरू विजय भएको यो समाजको चाहना हो। हामी मानिसहरू भएको कारणले गर्दाखेरि जीवनमा धेरैचोटि असफल र पराजय भएका हुन सक्दछौँ।
तर हाम्रो परमेश्वर कहिले पनि पराजय हुनुहुन्न, उहाँ विजयको परमेश्वर हुनुहुन्छ। तर हामीहरू पराजय हुँदाखेरि ती कुराले परमेश्वरलाई चोट पुर्याउँदछ। अनि हामीहरू पराजय किन कसरी हुन्छौँ भन्दाखेरि मैले भनिसकेँ, हामीहरूको जीवनमा आउने स्वार्थका कुराहरू, लालसाका कुराहरू, सम्झौताका कुराहरू, यी धेरै प्रकारको जीवनमा हेलचेक्राइका कुराहरू, अनि यस्ता कुराहरूले हामीलाई पराजय बनाउँदछ। अनि यी कुराहरूदेखि हामीहरू जोगिनु पर्दछ। कुन कुराले गर्दाखेरि हाम्रो परमेश्वरलाई चोट पुर्याउँदछ, कुन कुराले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो चरित्रमा, हाम्रो सेवाकाईको क्षेत्रमा, हाम्रो परिवारमा दाग लाउने कुराहरू, दोष ल्याउने कुराहरू, के कुराहरू भइरहेका छन्, यी कुराहरूमा एउटा सफल जीवन जिउँदै गरेका व्यक्तिहरूले हामीले यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्दछ। कतै मेरो कारणले, कतै मेरा परिवारका सदस्यहरूको कारणले, कतै मेरा भाइ बहिनीहरूको कारणले गर्दा त हामीहरू असफल भइरहेका छैनौँ भन्ने कुराहरूमा हामीले जान्नुपर्दछ। पहिलो सामुएलको पुस्तक तपाईँले 8 अध्यायमा हेर्नु हो भनेदेखि 8 अध्यायमा त्यहाँ इजरायलीहरूले जब राजा मागे भनेर भनेको छ, उनले त्यसै राजा मागेनन्। जब सामुएलका छोराहरूलाई हेरे, सामुएलका छोराहरूको जीवनमा दाग लाग्यो र उनीहरूले न्यायकर्ताले गर्नुपर्ने काम गरेनन्, उनीहरूले घुस लिन थाले। अनि यो कुराले गर्दाखेरि मानिसहरूको जीवनमा निराशा आयो। अब यस्ता मानिसहरूलाई हामीले कसरी न्यायकर्ता मान्ने भन्ने खालको प्रश्न आयो। उनीहरूले कुनै पनि कुराको कारण चाहिन्छ। मान्छेले आवाज उठाउँदाखेरि कारण हुन्छ, अनि कतिवटा मान्छेले बिना कारण गर्दैनन् अनि कारण खोज्दछन्। अनि हुनसक्दछ नजानिदो प्रकारले यो कुरा सामुएललाई थाहा थिएन। जब यो कुरा सुने सामुएल निराश भए, सामुएललाई यो कुराले चोट पुर्यायो। अनि आज सामुएलका छोराहरूले जस्तै हामीहरूका हुनसक्छ परिवारका सदस्यहरू, हाम्रा वरिपरिका हाम्रा भाइ बहिनीहरू अथवा हाम्रो आफ्नै जीवनद्वारा कतै हामीहरूको सेवाकाईको क्षेत्रमा, परिवारमा अथवा हामीहरूको एउटा जुन प्रकारको एउटा गरिमा छ, शैतानले चाहिँ हामीलाई दोष देखाउन चाहँदछ, दोष लाउन चाहँदछ। परमेश्वरले तपाईँ र ममा भएका दोषहरूलाई उहाँले मेटाइदिनुहुन्छ, तर हामीहरू उहाँकोमा फर्केर आउनुपर्दछ। हामीले दैनिक रूपमा सिद्ध र पवित्र जीवन जिउनलाई सङ्घर्ष गर्नुपर्दछ। हामीले नाइ भन्न सक्नुपर्दछ। आज हामी धेरै अवस्थामा नाइ भन्दैनौँ, यो मेरो लागि होइन। हामीहरू जाने ठाउँमा हामीले संसारसँग हामीले सम्झौता गर्दछौँ, हामीले अरूलाई हेर्दछौँ, फलानुले गरेको छ मैले गर्नु के हुन्छ, फलानु जान्छ म जानु के हुन्छ। हामीले अरूलाई हेऱ्यौँ भनेदेखि हामीहरूको आत्मिक जीवनमा हामीहरू कमजोर हुँदछौँ र हामी पराजयको जीवन जिउन पुग्दछौँ। परमेश्वर चाहनुहुन्छ हामीहरू पश्चाताप गरेको, निर्दोष जीवन जिएको, नम्रताको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। जब हामी उहाँतर्फ फर्केर आउँदछौँ, हामी परमेश्वरसँग सहायता माग्दछौँ, परमेश्वरले हाम्रो सहयोगीको रूपमा उहाँले हामीलाई पवित्र आत्मा पठाइदिनुहुन्छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 हेर्नुभयो भनेदेखि त्यहाँ पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ भनेर। जब हामी उहाँतिर फर्किँदछौँ, हामी पवित्र आत्मा पाउनेछौँ। पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ अनि हामीलाई लडाउने कुराहरूदेखि, हामीहरूमा भएका विभिन्न प्रकारका नराम्रा आदतहरूबाट हामीले छुटकारा पाउनेछौँ। मानिसहरूको जीवनमा अनगन्ती आदतहरू हुँदछन्। कतिवटा आदत तपाईँ र मलाई मन पर्लान्, कतिवटा आदतहरू हाम्रो आदतहरूले परमेश्वरलाई चोट पुर्याइरहेको हुन्छ, सेवकाईलाई चोट पुर्याइरहेको, सेवकाईको क्षेत्रमा यसले दाग लगाइरहेको हुन्छ, जीवनमा यसले हामीलाई पराजय गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँमा भएका र ममा भएका सबै दाग र दोषहरूलाई मेटाउनको लागि, सहायताको लागि पवित्र आत्मा हामीलाई पठाइदिनुहुन्छ अनि हामीलाई ती कुराहरूमाथि सङ्घर्ष गर्नलाई सजिलो हुँदछ। परमेश्वर हामीलाई डोराउने परमेश्वर हुनुहुन्छ। आज सारा संसारका मानिसहरू चिन्ता, फिक्री र तनावमा छन्। विभिन्न प्रकारका तनावहरूमा मानिसहरूले जीवन जिरहेका छन्। एक त कोरोनाको सङ्क्रमणले गर्दाखेरि संसारभरिका राष्ट्रहरू तनावमा छन्। नेताहरू, राजनेताहरू, उच्च ओहदामा भएका व्यक्तिहरू, गरिब, धनी, साना ठुला सबै मानिसहरू तनावमा छन्, चिन्ता फिक्रीमा छन्। दोस्रो कुरामा हामीले हेऱ्यौँ भनेदेखि हाम्रो भारत देशमा अहिले जुन सलहहरू आएर लाखौँ हेक्टर जमिनमा लगाएको अन्नहरूलाई स्वाहा पारिरहेका छन्। ठाउँ ठाउँमा प्राकृतिक प्रकोपहरूका कुराहरू छन्, आँधी तुफानका कुराहरू, भेल बाढीका कुराहरू, जसले गर्दाखेरि मानिसहरूको जनजीवनलाई अस्तव्यस्त बनाएको छ, तनाव तनाव छन्। अनि त्यो तनावले हामी पनि मुक्त छैनौँ। हामीहरू जुन ठाउँमा बसेका छौँ हामी मुक्त छैनौँ। अनि बाइबलले भन्दछ तिमीहरूले प्रार्थना गर, परमेश्वरतर्फ फर्क, पश्चाताप गर्नुपर्ने छ भने पश्चाताप गर। अनि हामीले यो समय प्रार्थना गर्नुपर्ने कुराहरू र अनि जुन तनावमा संसार जिरहेको छ, हामी संसारमा भएको कारणले गर्दाखेरि हामी अवश्य हामीमा तनाव छ, तर हामीले अरू मानिसले जस्तो हामी निराश हुनु पर्दैन, ताकि हामी परमेश्वर हामीसँग हुनुहुन्छ। मत्तीको पुस्तक तपाईँले 6 अध्यायको 25 देखि 33 हेर्नुभयो भनेदेखि त्यहाँ चिन्ता फिक्रीको बारेमा लेखिएको छ। 31 पदले भन्दछ, यसकारण के खाउँला कि के पिउँला भनी, के खाउँला के पिउँला र के पहिरौँला भनेर तिमीहरू फिक्री नगर। अनि ताकि हामीसँग जो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। एउटा बाउले आफ्नो छोराछोरीलाई जति टिठ्याउँदछ, परमेश्वरले हामीलाई त्योभन्दा बढी टिठ्याउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले विजय र पराजय, हामीले विजयको जीवन जिउनको लागि हामीलाई पराजय गराउने तत्त्वहरूलाई हामीले क्षण क्षणमा कुल्चिन सक्नुपर्दछ। हामीलाई धमिल्याउने कुराहरू, हाम्रो जीवनमा आँच आउने कुराहरू, हामीलाई दोस्याउने कुराहरू, हामीलाई लडाउने कुराहरू, अल्झाउने कुराहरू, लक्ष्यमा पुग्न नदिने यस्ता थुप्रै तत्त्वहरू हाम्रो वरिपरि छन्। ती कुराहरूलाई कुल्चेर अगाडि बढ्नु नै विजय जीवन हो, ख्रीष्टमा विजय जीवन हो। सफल हुनु, सम्पन्न हुनु वास्तविक विजय होइन, त्यो प्रभुलाई नपाएका व्यक्तिहरू नै हुन्छन्। विजय जीवन भनेको चाहिँ पापमाथि विजय हुनु, परमेश्वरमा निष्कलङ्क र पवित्र जीवन जिउनु, यो चाहिँ विजय हो। र परमेश्वरले त्यो विजयतर्फ बढ्नमा हामी सबैलाई सहायता गरून्। र तपाईँहरू सबैले वचन सुन्नुभएको लागि तपाईँहरूलाई पनि धन्यवाद। परमेश्वरले आशिष दिउन्। जय मसीह।